हेलो, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो कार्य सक्यो, म एकैछिन आएको थिएँ यिनीहरूलाई। Hello guys, what's up, you good?
Hello. Yes.
के हो त नि पोको पन्ध्र लिएर कहाँ हो, कहाँ जानु लाग्यो र? ए एउटा फेरि कहाँ हो हामी आएको खास बेटा?
मामु घर।
हो के भएर यस्तो के भयो खास?
दिमाग नतताउनु है। आज यहाँ कति कपडा धोएँ भन्ने कुरै छोड्दिनँ न।
घरमा चाहिँ त्यो के अरे कपडा सुकाउने त्यो बाँस भाँचिएर लिन जाने जाने भनेको नि कथा भयो बुढीको सुन्दा।
तपाईँ त दुःख दिन मात्र जाने गरे नि मलाई।
हो र बेटा त्यस्तो?
एक हप्तामा तपाईँको चारवटा प्यान्ट धोएँ मैले भनेपछि कस्तो
के भएछ त्यस्तो?
यसो गर्नु, छोरीलाई छोडेर आउनुहुन्छ कि यो हिँड्दै आउँछ? हेर्नु धेरै छ क्या लोड त, के गरौँ, त हिँड्दै आउँछ
ठिक छ। ल साथीहरू, हामीहरू बिस्तारै अब सुरु भयो भ्लग।
हुन्छ।
सो यिनीहरूलाई मैले लिन आएको थिएँ, एकैछिन के कस्तो हुन्छ अब फेरि रेस्ट अफ अरू जर्नी चाहिँ भिडियोमा समावेश गर्छु। Stay tune.
Hello, छ्या लाज लाग्यो।
आफूसँग भएको साधनलाई प्रयोग गर्दा
लाज लाग्यो माइलो, किनभने आज हामी तिनजना
आन्द्रा त म
सबै हाँस ए रे भाइ। यो विषयमा केही भन्नु छ तपाईँलाई?
मलाई चाहिँ आफूसँग भएको स्रोत र साधनलाई चाहिँ सही टाइममा सही तरिकाबाट प्रयोग गरेको महसुस भइरहेको छ मलाई।
क्या कतै लगेर गुल्टाउनु त होइन? आज स्कुटर धरि क्वाइक क्वाइक गरिरहेको छ क्या बिचरा। तिहार भयो आउनु लागेको भएर होला रमझम चर्किएछ। तर मान्छेले हेऱ्यो भने त बिल्ला हुँदो रहेछ, त्यही भएर कोही पनि नहेर है हामीलाई। ए आज फेरि कति धेरै मान्छे भेटेको, छ्या चिनेको भेट्नुपर्छ। अनुष्काले के अरे, अनुष्काले भन्नु कि कोही मेरो साथीहरू कोही नभेट्यो भने भन्नु। यता हेर्दै नि त बाउले पनि हेर्नु।
हेलो।
अब यस्तो भयो कि बुढो, एउटा टायर खोल्नु पऱ्यो पछाडि। यहाँ अटेनौँ कि हामी, त्यही भएर यता जाने हो र?
ए अँ यहाँबाट
हुन्छ, झन् उता त झन्डा पुर्छ खेलेको हुन्छ कि उता त। वाउ धान ए कति मिठो बसेको है।
एकछिन
चिसो भएको है यता आउने बित्तिकै।
हिमाल देखाउनु न, कस्तो देखेको छैन मैले।
ए बैलगाडाले तानेन। ओ धानको एक्लो अर्को हेर्नु न, जोल्टिङ आयो यहाँ।
It was not available.
Speed breaker, oh my god. ओ नहेर त्यो त्यति भाँती गरेर।
भइसक्यो कि कस्तो
कुकुरले धरी स्टियरिङ एडजस्ट छैन नि त, स्टेयर गर्छ के कुकुरले धरी। ओहो तिनजना कसरी बसेको होला।
यताबाट हालिदिउँ हो त।
नो मिल्दैन।
आमै थाहै छैन के को कहाँ छ र।
जता पनि त्यही त हो नि, एउटै त हो यो बाटो। त्यसै उडाइदिउँ कि झैँ गर्ने। रोडमा गुडगुडाउनु भनेको हो, त्यस्तो उडाउन पर्दैन। ए कोही फेरि यता सुतिरहनु भएछ बाटोमा।
यहाँबाट पनि मान्छे
किन ए कुदाउनु न हो लाल
बेइज्जती भयो अराम होइन
कता रक्सी मङ्ग बस्छ। रक्सी कसले हो कोदो उसो गरिरहेछ मङ्ग बसा छ।
गना गना।
विपिनकै आमा देखियो हेरेछ। ल ल ल stop stop Stop.
ल stop stop stop.
अब दाइले हेर
के को पोका हुन् यिनीहरू?
कपडा धो।
कसले धोएको होला?
मम्मीले सुकाएको त मैले हो नि, सबै सबै मैले सुकाएको
कम गाह्रो भयो मलाई आज।
फोहोर बनाएको चाहिँ मैले हो है साथीहरू।
बाई the way.
पुरा त्यस्तो हो फेरि, पुरा कडा।
ए आज यिनीहरू फुलिरहेछन्।
हस् भयो भयो, we don't need to see.
Okay
ल साथीहरू, अब काम चाहिँ मेरो कुकिङ गर्ने होला होइन वाइफी?
के गर्नु
भात पकाउनु लाग्छ। अब यहाँ भात लगाएर एकछिन कुकिङ चाहिँ गर्नु पऱ्यो। भर्खरै आइपुग्यो हेर्नुहोस्, ढिलो भयो। सो एकैछिन फेरि बाहिर गएर नै आइराखेको थियो।
रसको
सो अब के कस्तो हुन्छ फेरि हामी भिडियोमा जोडिहाल्छौँ है साथीहरू। हाम्रो चाहिँ दसैँको सुकुटी अझै यति बाँकी छ। के भनेको अर्को बाबु? बेडमा नि यस्तो अवस्थामा छ, त्यो भुसुनाहरू आएर हो कि के हेरेर बस्नु मेरो बुढीले?
के हेरेर बस्छ अरे कि अहिले?
होइन त नि, अनि भुसुना भुसुना भएर चाहिँ उसुना भइसक्यो। ल साथीहरू, खाना पसाल्न लाग्छ बुढीले।
के हुन्न, यसलाई फ्रिजभित्र राखिदिनु पर्छ।
फ्रिजभित्र राख्यो भने चोइट रे। ल साथीहरू, योलाई बनाउनु पर्ला किनकि यो साह्रै भयो, धेरै भयो। लौका पनि छ के अरे, लौका इसरा पनि छ क्या?
यसो त छैन।
ए त्यो के हो, क्याप्सिकम हो। लौका छ, लौका र यो आलु स्याट्ट बनाएपछि अर्ग्यानिक हुन्छ। सो कुक गरिहाल्छु साथीहरू। यस नाइस साथीहरू, सुकुटी बाँच्दैछ, यो मिसाउनु पऱ्यो, झकास बन्छ। किनकि अस्ति दसैँमा बनाएको सुकुटी अहिलेसम्म बचाएर राखिएको छ। तिहार आउनु लागिसक्यो होइन, तिहारको सुकुटी क्रिएट हुनुपर्ने हो कि तर तिहारमा त हामी सुकुटी बनाइन्न होइन तिहारमा, के के हो हेर्नुहोस् कस्तो दामी छ। लास्ट लास्टमा सुकुटी मिठो हुन्छ होइन, कति भयो नखाएको नि, सो सुकुटी नखाएको पुऱ्याएर राखेको, एक दुई साग पछि पछि खानुपर्छ भनेर श्रीमतीले जोगाएर राखेको हो नि। कस्तो मिठो छ यो पक्का नेपाली तरिकाको। तिमीलाई बचाएर राख्यो भने सुकुटी सुकुटी बचाएर राखेको दसैँको सुकुटी
खाने भनेर बचाएर राखेको, कसले एकैचोटि गम गम खाने होला, थोर थोरै राखेर खाने तिहार रहेछ त नि।
तिहार लागिसक्यो।
अनि
बचाएर त राख्यो,
नखाइ नखाइ राखेको त होइन भयो।
जे पनि बिचारे खाम्ला भनेर राख्यो, सेभ भयो नि त त्यसले।
रह्यो रह्यो।
बिचरा सेभ गरेर राख्यो भने भन्दा नि सेभै गरेर राखेको हो। टक्क झकास छ। भात पनि पाकिसक्यो। अब यता यस्तो झोल खाइन्छ गेडाम गुडुम।
टाइट हुन्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, कलरिङ पनि आइसक्यो, यहाँको भात पनि पाकिसक्यो, सिटी लाउन लाग्छ। सो अब धेरै टाइम चाहिँ लाग्दैन, भात पनि पाक्न लागिसक्यो। भातको सिटी पनि बजेको सुन्नुभयो। बनाउन लागेको चाहिँ एकैछिन होइन, 20 to 25 मिनट्समा तयार भइहाल्छ, धेरै टाइम लाग्दैन। खाना बनाउन लाग्छ कि मैले, बुढीले बनाउनु मन अलिक टाइम लाग्छ, मैले चाहिँ एकैछिनमा बनाइलिन्छु होइन। तिमीले बनायो भने त टाइम लाग्छ नि त खाना,
के म आधी घन्टामा पार्छु मैले पकायो भने त।
गफ नआन फेरि। 7 बजे उठेर बनाउँदा 2 घन्टा लाग्छ, 9 बज्छ।
म 7 बजे रे हाँस लाउने कुरा गर्ने क्या अझै। 8 बजे उठ्ने होइन कि 8 बजे पकायो भने मैले 9 बजे पाकिहाल्छ। 1 घन्टा त हो नि, पौने घन्टा, पौने घन्टा के।
किन आधा घन्टा त्यस्तो
तपाईँले हो त्यही तरकारी मात्र कुटु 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 त्यही मात्र चलाएको चलाइ चलाएको। अहिले मैले त्यहाँ छोडिदिएँ भए त्यो भात पनि पकाउनु थिएन तपाईँले, थाहा छ? ल पकाइहाल त तिमीले भन्थ्यो फेरि।
यस्तो भएर साथीहरू, तपाईँहरूको कस्तो छ? मेरो चाहिँ यस्तो छ, बनाए पनि जस्ट फाइन। पानी पनि धेरै परिसक्यो। ल अनि खास भन्दैछु साथीहरू, फाइनली सिटी लगाइदिएँ, भात पाकिसक्यो, काम सकियो। सो अब एकैछिन चाहिँ अब लगभग काम सकियो के अरे बुढी, केही छ भन्नु? तिहार पनि लगाइसक्यो साथीहरू है। सो तिहार चाहिँ अब यस्तै हो। तिहारमा चाहिँ अब के छ, अब देउसी भैलो त्यस्तै हेर्दै यताउति गरेर हिँडिन्छ होला होइन। केही कुराहरू कसरी मनाइएको छ पक्कै पनि तपाईँहरू चाहिँ हामीले यो तिहारको केही स्पेसल कुराहरू चाहिँ त्यो देउसी भैलो कार्यक्रम होला है। फेरि अब कतिपय कपिराइट चलाइरहेको हुन्छ, तर केही झल्कोहरू चाहिँ तपाईँहरूलाई पनि अलिकति पोखरामा कसरी सेलिब्रेसन गरिँदो रहेछ तिहारमा भन्ने कुरामा पक्कै पनि हामी तपाईँलाई भिडियोमा समावेश गराउँछौँ। र ह्याप्पी तिहार होइन, अहिले पनि फेरि पनि दिउँला यो भन्न चाहियो। सम्भवतः तिहार त अब कहिले छ टिका?
ठिकै 6 बजे छ क्या।
6 गते छ होइन। सो आज 29 हो कि होइन?
आज 29।
आज 29 हो। सो टाइम छ। त्यही हो, तपाईँहरूले पनि होइन आफ्नो वर्ष अब धेरै मान्छेहरू गाउँ फर्केर तिहार मनाउने त्यस्तो खालको जमर्को गरिराख्नु भएको चाहिँ छ होइन। वर्ष गाउँतिर फर्केर होइन जान मिल्ने सम्भावना भएका व्यक्तित्वहरूले चाहिँ होइन आफ्नो गाउँतिर फर्केर आफ्नो संस्कृतिलाई जगेर्ना गर्नलाई मद्दत चाहिँ डेफिनेटली पुऱ्याउनुपर्छ भन्ने चाहिँ हो। किनकि बजार आएपछि हामी हराउँछौँ होइन, सम्पूर्ण कुराहरू भुलेर यहीँको रमझममा चाहिँ होइन आफूलाई व्यतीत गरिरहेका हुन्छौँ। पक्कै पनि यो संस्कृतिलाई चाहिँ अझ पनि हामीले गाउँबाट पूर्णतः फेरि सुरुवात गरेर त्यहीँ यथास्थानमा चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने कुरा चाहिँ हो। ट्राई गर्नु होला भन्दै अब खासै केही छैन। अब आजकै कन्ट्याङ मन्ट्याङ यिनीहरूसँग बसेर कार्यालय सकियो। आफ्टर that मैले बल्ल भिडियो अन गरेँ। सो अब त्यस्तो केही हुँदैन कि है, केही भएछ भने पक्कै पनि यहाँ हाम्रै काटाङकुटुङ यहाँहरूलाई पस्किरहेका छौँ होइन, मन लाएर नलाएर पनि हेरिदिइराख्नु भएको छ, त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु। यति भन्दै वरपर ख्याल गर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नुहोला। तालच चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरा लोकल के त यहाँहरूबाट बिदा लिन चाहन्छु।
बाई।
जय नेपाल।